धर्मले हामीहरूलाई एउटा बाटो के गर्ने गर्छन्? देखाउने गर्छन्, तर कर्मले हाम्रो मन्जिलसम्म के गर्ने गर्छन्? पुर्याउने गर्छन्। त्यसकारण हाम्रो नीति, हाम्रो सिद्धान्त, हाम्रो काम गर्ने जुन तरिका जुन छ नि, इमान्दारीपूर्वक यदि हामीले गरियो भने कुनै न कुनै दिनको मतलब एक न एक दिन हामी आफ्नो सफलताको नजदिक के गर्न सक्छौँ? पुग्न सक्छौँ है। यदि A plus B plus C equal to 180 degree भए 2 sin A by 2 into cos A by 2 plus sin B minus sin C equal to 4 sin A by 2 into sin B by 2 into cos C by 2 हुन्छन् भने के गर्नु छन्? प्रमाणित गर्नु छ। त यसको लागि यहाँनिर यो दिएको यो तिनटै कोणको योगफल यहाँनिर यो कति दिएको छ? 180 डिग्री दिएको छन्। यो तिनवटा मध्ये जुनसुकै कुनै एउटालाई के गर्नु होला? चेन्ज गर्नु होला। मैले यहाँ कसलाई चेन्ज गरेँ? सीलाई। त प्लस छ भने यो के हुन्छन्? माइनस हुन्छन्। यहाँनिर केमा निकाल्नु छ? सब मल्टिपलमा निकाल्नु छ। यहाँनिर के गर्ने? दुवैतिर दुईले के गर्नु होला? डिभाइड गरिदिनु होला है। त एमा पनि यो टूले, बीमा पनि टूले, 180मा पनि टूले र यो सीमा पनि टूले। एकचोटि साइन लिनु होला र एकचोटि के लिनु होला? कस लिनु होला है। त यहाँनिर यो साइन लियो भने हेर्नुहोस् त दुईटैको डिनोमिनेटर के छन्? सेम छ भने यसको नोमिनेटरलाई के गर्ने? एड गर्ने। यानि ए प्लस बी बाई यो कति हुन्छ? टू। त्यसपछि साइन टूले 180 डिग्रीमा भाग गर्यो भने यो कति? 90 डिग्री माइनस यो सी बाई कति भयो? टू भयो। त यो 90 डिग्री माइनस थिटा यानि थिटाभन्दा ठुलो र 90 भन्दा सानो कुन क्वाड्रेन्ट? First quadrant. First क्वाड्रेन्टमा सबै त्रिकोणमितीय अनुपातको मान के हुन्छन्? पोजिटिभ हुन्छन्। तर 90 यो के हो? बेवफा हो। जुनसुकै बेला के गर्न सक्छन्? धोका दिन सक्छन्। यसको मतलब यो 90 डिग्रीमा यो साइन केमा चेन्ज हुन्छन्? कसमा। त्यसपछि थिटाको ठाउँमा यो कति लेख्नु होला? C by two. एकचोटि के लिनुहोस् यहीँनिर यो कस हेर्नुहोस्, यो डिनोमिनेटर सेम छ नोमिनेटर, यानि ए प्लस बी बाई यो कति? टू गर्नु होला। त्यसपछि यो कस टूले यसमा डिभाइड गर्नुहोस् 90 डिग्री माइनस यो सी बाई यो कति? टू। यो पनि 90 डिग्रीमा छन्। अघि नै मैले भने यो 90 बेवफा हो, यानि यो धोखाबाज हो, जुनसुकै बेला पनि हामीलाई धोका दिन सक्छन्। यानि यो 90 डिग्रीमा यो कस केमा चेन्ज हुन सक्छन्? साइनमा। यानि केमा चेन्ज हुन्छन्? साइनमा है। त यहाँ लेख्ने साइन थिटाको मतलब यो कस सी बाई यो सी बाई कति हुन्छन्? टू। यानि यो sine A plus B by two बराबर कस सी बाई टू भयो। Cos A plus B by two बराबर यो कति? साइन सी बाई टू छन्। अब यहाँबाट के गर्नु होला? लेफ्ट ह्यान्ड साइड लिनु। अब यो लेफ्ट ह्यान्ड साइड लिइसकेपछि यहाँनिर हेर्नु त 2 sine A by two into cos A by two plus sine B minus यो साइन कति दिएको छन्? सी। त यो त मल्टिप्लिकेसनको रूपमा छन् र यसको अगाडि यहाँनिर कति दिएको छन्? टू दिएको छ भने यसको कन्सेप्ट यो बुझ्नु होला। टू साइन ए इन्टु यो कति? कस बी। त 2 sine A into cos B को यहाँनिर यो सूत्र हुन्छन् sine A plus B plus sine A minus यो कति? बी। यो फर्मुला बेसिसमा छन्। यो फर्मुला बेसिसको कन्सेप्ट के गर्नु पर्यो? बुझेर युज गर्नु पर्यो है। त 2 sine A into cos B equal to sine A plus B plus sine A minus B। त यो ए बाई एउटा जुन यो टू जुन छ नि, यो ए बाई एउटा जुन यो टू जुन छ नि, यो ए बाई टूलाई एउटा के बुझ्ने? ए बुझ्ने। कस ए बाई टू जुन छ नि यसलाई के बुझ्ने? बी बुझ्नु होला है। त यहाँनिर हेर्नु त सूत्रमा त यहाँ यो साइन छन्, त यहाँनिर यो साइन लेख्नुहोस् ए, त ए को मतलब ए बाई कति? टू प्लस बी को मतलब यहाँनिर कति बुझ्ने? ए बाई टू बुझ्नु होला। कुनै दिक्कत? त्यसपछि यहाँनिर यो प्लस र प्लस गर्नुहोस्, पुनः यो साइन ए मिन्स यहाँनिर यो कति गर्ने? ए बाई कति? टू। बी मिन्स फेरि यहाँनिर यो कति? ए बाई टू। त्यसपछि प्लस साइन कति? बी माइनस यो साइन कति? सी। कुनै दिक्कत छ भने भन्नुहोस् है। ल यहाँनिर हेर्नुहोस् ए बाई टू छ नि, ए बाई यहाँ त दुइटैको डिनोमिनेटर सेम छ, नोमिनेटर जोडिदियो भने टू ए बाई कति हुन्छन्? टू हुन्छन् है। यानि यो ए प्लस ए गरिदियो भने टू ए बाई यहाँनिर कति गर्नु होला? टू। त्यसपछि प्लस मान बराबर विपरीत साइन घट्यो भने यो साइन कति भइहाल्छन्? जिरो भइहाल्छन्। साइन कति भइहाल्छन्? जिरो हुन्छन्। त्यसपछि यो प्लस साइन बी माइनस यो साइन कति? साइन। त साइन 0 डिग्री मिन्स कति हुन्छन्? जिरो हुन्छन्। साइन 0 डिग्री मिन्स कति हुन्छन्? जिरो हुन्छन् है। यहाँनिर हेर्नुहोस् त यो टू र यो टूलाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। साइन ए प्लस यो त जिरो भयो, त्यसपछि प्लस यहाँनिर यो कति गर्नुहोस्? साइन यहाँनिर बी गर्नुहोस्, अब माइनस यो कति गर्नुहोस्? साइन सी गर्नुहोस्। अब यो जिरो एड गरिदियो भने जतिको त्यति हुन्छन् है। यसलाई यसरी लेख्ने है, साइन ए प्लस त्यसपछि यो साइन बी माइनस यो कति? Sine C. अब यहाँबाट गर्ने के त्यो बुझ्नुहोस्। Sine C plus sine D को सूत्र युज गर्नुहोस् है।
कसको सूत्र युज गर्ने? Sine C plus sine D को। त sine C plus sine D को सूत्र हुन्छ 2 sine C plus D by 2। त सी मिन्स ए बुझ्ने, डी मिन्स के बुझ्ने? बी बुझ्ने। C plus D by 2 means A plus B by यो कति? 2। त्यसपछि इन्टु कस कति? C minus D by 2। त ए माइनस बी बाई कति? 2। त्यसपछि माइनस यहाँनिर यो कति गर्नु? साइन सी है। यहाँनिर हेर्नुहोस्, 2 sine A plus B by यो कति भयो? 2 भयो। यानि sine A plus B by 2। यहाँनिर हेर्नुहोस् त, यो sine A plus B by 2 बराबर यहाँनिर कति दिएको छन्? कस सी बाई कति? 2। यहाँ sine A plus B by 2 बराबर यो भ्यालु कति निकालेको? कस सी बाई 2। त sine A plus B by 2 को ठाउँमा यो 2 जस्ताको त्यस्तै लेख्नुहोस्। यहाँनिर यो कस, यहाँनिर हेर्नुहोस् है, यो कस सी बाई यो कति? 2। त्यसपछि into cos A minus B by यो कति? 2। त्यसपछि माइनस। अब गर्ने के? एउटा कन्सेप्ट बुझ्नुहोस्। यो साइन ए को सूत्र हामीहरूलाई थाहा हो। त साइन ए को सूत्र हुन्छ 2 sine A by 2 into cos A by कति? होइन हो। त सीमा छ भने, यो सीमा छ भने यसको सूत्र राखिदिनुहोस्। यो 2 साइन एङ्गलको रूपमा सी छ भने यो सी बाई कति? 2। त्यसपछि यो कस यो सी बाई यो कति? 2। कुनै दुख, कुनै तकलिफ? अरूले बनाएको खिर धेरै मिठो लाग्छ के, त्यसैले अलिकति यतातिर ध्यान दिनुहोस् है। पढ्ने बेलामा यताउति हामीले हेर्नु पर्दैन है। 2 cos C by 2, यो 2 cos C by 2 दुइटैमा साझा रहेको छन्। के गर्ने? यहाँबाट कमन झिक्नुहोस् है। 2 cos C by यो कति? 2। त्यसपछि यो cos A minus B by कति भयो? 2 भयो। त्यसपछि माइनस यहाँनिर बाँकी यो कति? साइन सी बाई कति? 2। यहाँ हेर्नुहोस्, 2 cos C by 2 यो बाहिर छन्, त्यसपछि बाँकी cos A minus B by 2 sine C by 2। कुनै problem? No problem. Sine C by 2 छन्, एकछिन यहाँनिर ध्यान दिनुहोस् है। साइन सी बाई 2 बराबर यहाँनिर कति हो? Cos A plus B by कति? Cos A plus B by कति हो? 2 हो। त यहाँनिर राखिदिनुहोस् है, 2 cos C plus A 2 cos C by 2, त्यसपछि यो cos A minus B by 2 minus sine C by 2 means यहाँनिर के लेख्ने? Cos A plus B by कति? 2 लेख्नुहोस् है। Cos A plus B by कति? 2। याद राख्नु होला, यदि यहाँनिर यो माइनस छ भने, यहाँनिर के छन्? माइनस छ भने यो सूत्र केमा जान्छन्? साइनमा जान्छन्। प्लस भएको भए केमा जान्छन्? केमा? कसमा है। यहाँनिर यो माइनस छ भने cos A minus B by 2 र cos A plus B by 2 बराबर यसको यो सूत्र हुन्छन् है। 2 साइन ए बाई कति? 2 इन्टु साइन कति? बी बाई 2 हुन्छन्। यानि यो cos A minus B by 2 minus cos A plus B, यसको मतलब है यो cos A minus B को सूत्र हुन्छ र यो cos A plus B को सूत्र हुन्छन्। क्यालकुलेसन गर्नुहोस्, यो भ्यालु यति निस्किन्छन् होइन भने कन्सेप्ट यदि क्लियर छ भने यो cos A minus B by 2 minus cos A plus B by 2 छ भने यसको सूत्र हुन्छ 2 sin A by 2 into sin B by कति? 2। अब गुणन गरिदिनुहोस्, यो 2 ले यो 2 मा गुणन गरिदियो भने 2 2 जा। अब यसलाई मिलाएर लेखिदिने sin A by 2, त्यसपछि यो sin कति? B by 2 into यो cos C by कति? 2। यानि लेफ्ट ह्यान्ड साइड बराबर, यानि राइट ह्यान्ड साइड पुर्याउनु थियो 4 sin A by 2 into sin B by 2 into cos यो कति? C by 2। यहाँनिर लेख्ने RHS proved. जीवनमा हाम्रो कर्मको हिसाब हुन्छन् है, धन दौलत कति कमायो त्यसको हाम्रो हिसाब हुँदैनन्। त्यसकारण कर्म कमाउनुहोस् र सौभाग्य हुने एउटा के गर्नुहोस्, प्राप्त गर्नुहोस् है। र अहिलेको समयलाई के गर्नुहोस्, ध्यान दिनुहोस्, पढ्नुहोस् र राम्रो गर्नुहोस् है। हजारौँको भिड अथवा लाखौँको भिड किन नहोस्, यदि हामीले गल्ती गरेको छैन भने गल्ती गरेको छैन स्वीकार गर्नु होला है। जसले जति जस्तो सुकै दबाब दिए पनि त्यो दबाबमा के गर्नुहोस्, नआउनुहोस् है। कसैले सहयोग गर्न सक्दैन भने याद राख्नु होला, त्यो बाँसुरीवाला आएर त्यति बेला के गर्छन्, सहयोग गर्छन्। राम्रोलाई राम्रो भन्नुहोस् र नराम्रोलाई नराम्रो भन्नुहोस् र भ्रष्टाचारीलाई लखेट्नुहोस्। A plus B plus C equal to pi radian and cos B equal to cos A into cos C. Prove that tan A into tan C बराबर यो कति दिएको छन्, 2 छन् भने के गर्नु छन्, प्रमाणित गर्नु छ। त्यसको कन्सेप्ट कहाँबाट, पहिला यहाँबाट स्टार्ट गर्नुहोस्। गर्ने कसरी, how to calculate. यहाँनिर हेर्नु त यो cos B दिएको छ, के दिएको छन्, cos B। A र C एक ठाउँमा छन् र B के ठाउँमा छन्, एक ठाउँमा छन्। यहाँबाट B लाई साइड चेन्ज गर्नु होला है। यसलाई यसरी लेख्नु होला A plus B equal to pi radian minus यो कति B। हेर्नु त यो दुवै मान केमा रहेको छन्, यहाँनिर ए प्लस यो कति भयो? सी, र यो बीलाई के गर्नु होला? साइड चेन्ज गर्नु होला। यहाँनिर हेर्नु त यो दुवै मान केमा छन्? कसमा छन्। त दुवै साइड के लिनु होला? कस लिनु होला। यहाँनिर लेख्ने taking cos on the both sides है। यहाँ लेख्ने कस ए प्लस कति? C cos pi radian minus यो कति? बी। अब यहाँबाट कस ए प्लस बी को सूत्र यहाँनिर के गर्नुहोस्? राइट गर्नुहोस् है। त कस ए प्लस बी को सूत्र हुन्छन् cos A into cos B minus sine A into sine B। यहाँ लेख्ने कस ए त ए को ठाउँमा यहाँनिर A, cos A into cos B, B को ठाउँमा यहाँनिर के लेख्नु होला? कस सी। प्लस छ भने यसको सूत्र केमा जान्छन्? माइनसमा। Sine A into sine B, त साइन बी मिन्स यहाँनिर यो साइन सी गर्नु होला इक्वल टु यो पाई रेडियनको मतलब 180 डिग्री, 180 डिग्री माइनस थिटा, यानि 90 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो। कुन क्वाड्रेन्ट? सेकेन्ड। सेकेन्ड क्वाड्रेन्टमा कसको मान के हुन्छन्? माइनस हुन्छन्। तर यो पाई रेडियनको मतलब 180 डिग्रीमा यो कस चेन्जेबल छैन, यानि यो कस जस्ताको त्यस्तै लेख्नु होला र एङ्गलको रूपमा यहाँनिर के छन्? बी छन्। यहाँनिर के लेख्ने? बी। यानि cos pi radian minus B को बराबर, cos pi radian minus B को बराबर हुन्छन् माइनस कस पाई, यानि कस बी हुन्छन् है। अब यहाँबाट यसलाई यसरी लेख्नुहोस्, cos A into cos C minus sine A into यो कति? Sine C equal to minus cos B। यहाँनिर हेर्नु त कस बी बराबर हाम्रो यहाँनिर भ्यालु दिएको छन् कस ए इन्टु यो कति? कस, यहाँनिर पुट गर्नुहोस् है। कस ए इन्टु यो कति भयो? कस सी। अब यो कस ए र यो कस सीलाई के गर्नुहोस्? एक ठाउँमा के गर्नुहोस्? मिलाउनुहोस् र साइनलाई के गर्नुहोस्? साइड चेन्ज गर्नुहोस्। यसलाई यसरी लेख्नुहोस्, कस ए इन्टु यो कति भयो? कस सी। यसलाई साइड चेन्ज गर्ने माइनस छ भने के हुन्छन्? Plus cos A into cos C। यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के हुन्छन्? प्लस, यानि साइन ए इन्टु यो कति? Sine C। मान बराबर छन् र साइन पनि के हो? इक्वल छ भने दुवैलाई के गर्ने? जोड्नु होला है। यानि cos A into cos C plus cos A into cos C जोडिदियो भने यो कति हुन्छन्? 2 cos A into यो कति? Cos C equal to sine A into यो कति? Sine C। यसको त क्यालकुलेसन गरिसक्यो, अब कसको क्यालकुलेसन गर्नु छन्? यानि tan A into tan C बराबर यो कति? 2। टेनमा के गर्नु छन्? यो मान पत्ता लगाउनु छन्। यसको अर्थ यहाँनिर के बुझ्ने? cos A into cos C ले यसमा के गर्ने? डिभाइड गरिदिनु होला है। यसलाई यसरी लेख्नु होला 2 equal to sine A into sine C by cos A into cos C। 2 equal to यहाँनिर हेर्नुहोस् साइन बाई कस र साइन बाई कस, माथि साइन तल कस छ भने यसको सूत्र के हुन्छन्? टेन। दुवैको एङ्गल सेम छन्, ए छ भने ए लेख्नु होला। यसमा पनि माथि साइन र यो तल कस छ भने यसको सूत्र के हुन्छन्? टेन। तर एङ्गलको रूपमा यहाँनिर के छन्? सी छन्। यहाँनिर लेख्नुहोस् therefore tan A into tan C equal to यो कति भयो? 2 भयो। हेन्स प्रुभड। यो यसको यो सिम्पल कन्सेप्ट, यो सिम्पल कन्सेप्टबाट यसलाई के गर्न सकिन्छन्? बनाउन सकिन्छन् है। जिन्दगीमा जे गर, जस्तो सुकै गर, तर कसैलाई दुख दिने काम चाहिँ नगर्नुहोस् है। कहलै दुनियाँ ज्ञान देवलै साथ नदेवलै, दुनियाँ ज्ञान देवलै साथ नदेवलै। ओही से कोई भी काम अगर करे हमनी जाइ छियै त अपना सोच विचार से की करबै? अगाडि बढ़बै। दोसरा के बात में पड़ के गलत स्टेप कहियो न अपनबै। A plus B plus C equal to pi radian. Prove that sin square A by 2 plus sin square B by 2 plus sin square C by 2 equal to 1 minus 2 sin A by 2 into sin B by 2 into sin C by 2 के गर्नु छन्? प्रमाणित गर्नु छन्। यहाँबाट हेर्नुहोस् है, A plus B plus C equal to कति दिएको छन्? पाई रेडियन दिएको छ। कुनै एउटालाई के गर्नु? साइड चेन्ज गर्नुहोस् त A plus B equal to pi radian। C लाई चेन्ज गर्यो भने प्लस छ भने यो के हुन्छन्? माइनस। केमा निकाल्नु छन् यसको? सब मल्टिपलमा निकाल्नु छन्, ठिक छ। त यसमा दुवैतिर कतिले भाग गरिदिने? दुईले भाग गरिदिने है। A by 2 plus B by 2 pi radian by कति भयो? 2, माइनस यो सी बाई यो कति हुन्छन्? 2 हुन्छन्। Taking cos on both यहाँनिर दुवैतिर के गर्नु होला? कस लिनु होला। कस यहाँनिर a by 2 plus b by कति? 2 equal to cos pi radian by 2 minus c by कति? 2। यहाँनिर यसलाई कस ए प्लस बी को सूत्र खोल्ने, के गर्ने? कस ए प्लस बी को। त यो कस ए प्लस बी को सूत्र कति हुन्छन्? Cos A into cos B plus छ भने के लेख्ने? Minus sin A into sin B, यानि sin A into यो sin B, B को मतलब यहाँनिर बी बाई कति बुझ्ने? 2, pi radian by 2, pi radian by 2 को मतलब कति degree? Pi radian by 2 को मतलब कति डिग्री बुझ्ने? कति डिग्री? 90 डिग्री। त 90 डिग्री छ भने यो 90 डिग्रीमा यो कस केमा चेन्ज हुन्छन्? केमा चेन्ज हुन्छन्? यो 90 डिग्रीमा यो कस केमा चेन्ज हुन्छ? साइनमा। भर्खर अघि मैले भनेको थिएँ यो 90 डिग्री जुन छ नि यो के हो? बेवफा हो। त बेवफाको कामै यो जुनसुकै बेला चेन्ज हुन सक्छन्। यो 90 डिग्रीमा यो कस केमा चेन्ज हुन्छन्? यो साइनमा, र एङ्गलको रूपमा यहाँनिर के लेख्नु होला? सी बाई 2। साइनलाई साइनको साइडमा के गर्नु? चेन्ज गरिदिनुहोस् है। Cos A by 2 into cos B by 2, side change गर्नुहोस्, माइनस छ भने यो के हुन्छन्? प्लस हुन्छन्। Sine A by 2 sine B by 2, त्यसपछि प्लस यो साइन सी बाई कति? 2। यसको सिम्पल कन्सेप्ट, सिम्पल मेथड, दुवैतिर वर्ग गरिदिनुहोस्। दुवैतिर के गर्ने? वर्ग गर्ने है। लेख्ने यहाँनिर squaring on the both side, दुवैतिर के गर्ने? वर्ग गर्नु होला है। Cos A by 2 into cos B by 2 को whole square equal to sin A by 2 into sin B by 2 plus sin C by 2 को यो कति? Whole square. Clear? पावरले पावरमा के गर्नुहोस्? गुणन गरिदिनुहोस्। यहाँ त मल्टिप्लिकेसन ग्रुपमा छन्, हेर्नु त यो पावरले यो कसमा गुणन गरिदियो भने यो कति हुन्छन्? कस स्क्वायर ए बाई कति? 2 इन्टु यो पावरमा गुणन गरिदियो भने कति? कस स्क्वायर बी बाई यो कति भयो? 2 भयो। अब यो यसलाई ए प्लस बी को होल स्क्वायर, त्यसलाई ए मानिदिने, यसलाई के मानिदिने? बी मानिदिनु होला है। यो ए हो र यो बी हो। त ए स्क्वायर मिन्स यसको यो sine square A by 2 into sine square B by 2, त्यसपछि प्लस सूत्रको यो कति? 2। ए मिन्स यो टर्म लेख्नुहोस्, sine A by 2 sine B by 2, त्यसपछि यो त ए भयो, बी मिन्स यहाँनिर कति बुझ्ने? Sine C by 2 plus B square means यहाँनिर लेख्नु होला साइन स्क्वायर यो सी बाई कति भयो? 2 भयो है। अब यहाँबाट कसरी क्यालकुलेसन गर्ने त यो कन्सेप्टबाट बुझ्नुहोस् है। पाइथागोरस रिलेसन, यानि sine square A plus cos square A बराबर यो कति हुन्छन्? 1 हुन्छन्। त यो कन्सेप्ट यहाँनिर यो कस स्क्वायर ए दिएको छ भने यसको सूत्र यो साइनमा कति हुन्छन्? 1 minus sine square A by कति? 2। सिमिलरली यो कस स्क्वायर बी छ भने 1 माइनस यो कति हुन्छन्? Sine square B by 2। यो पाइथागोरस यानि पाइथागोरियन रिलेसन अनुसार यो जस्ताको त्यस्तै लेख्नुहोस् है। साइन स्क्वायर ए बाई कति भयो? 2 into sine square B by 2 plus यो 2 sine A by 2 sine B by 2 sine C by 2 है। 2 sine A by 2 sine B by 2 into sine C by 2, यो प्लस साइन स्क्वायर यहाँनिर के लेख्नु होला? सी बाई कति लेख्नुहोस्? 2 लेख्नुहोस्। यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्नु होला। दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्नु होला है। यहाँनिर हेर्नुहोस्, यो वान लेसमा गुणन गरिदियो भने, यहाँनिर डाइरेक्ट गुणन हेर्नुहोस् त, वान लेसमा गुणन गरिदियो भने यो जतिको त्यति, यानि 1 माइनस यो कति भयो? साइन स्क्वायर बी बाई कति? 2। त्यसपछि यो माइनस अब साइन स्क्वायर ए बाई 2ले 1मा गुणन गरिदियो भने यो कति हुन्छन्? साइन स्क्वायर ए बाई यो कति भयो? 2। यो माइनसलाई यो माइनसमा गुणन गर्यो भने यो कति हुन्छन्? प्लस हुन्छन्। साइन स्क्वायर ए बाई 2ले साइन स्क्वायर बीमा गुणन गरिदियो भने यो जतिको त्यति, दुवैको एङ्गल के छन्? फरक छन्। जस्ताको त्यस्तै लेख्ने, sine square A by 2 sine square यो कति? बी बाई 2 इक्वल, यो जस्ताको त्यस्तै राइट गर्नुहोस् है। Sine square A by 2 into sine square B by 2, त्यसपछि यो plus 2 sine A by 2 into sine B by 2 into sine C by 2, plus यहाँनिर यो कति?
Sine square C by two। अब यहाँनिर हेर्नु त यो कन्सेप्ट, बिचमा यो कुन चिन्ह हो? बराबर चिन्ह हो। यसको अगाडि पनि प्लस छ, यसको पनि अगाडि के छन्? प्लस छन्। त बिचमा बराबर छन् र सेम साइन छ भने दुवैले के गर्नु होला? क्यान्सल गरिदिनु होला। बाँकी टर्मलाई लेख्नुहोस्, 1 minus sine square B by two minus sine square A by यो कति? टू। त्यसपछि बाँकी टर्म यही हो, 2 sine A by two into sine B by कति? टू। त्यसपछि यो साइन सी बाई कति? टू। त्यसपछि प्लस यो जस्ताको sine square C by two। अब यहाँनिर हेर्नुहोस् त, sine square A by two, sine square B by two, sine square कति निकाल्नु छन्? सी बाई टू निकाल्नु छन्। यो त माइनस हाम्रो छँदैछन्, हो कि होइन? यो माइनस हाम्रो छँदैछन्। यो दुईटा माइनसलाई साइड चेन्ज गर्यो भने यो के हुन्छन्? प्लस। र यो प्लसलाई साइड चेन्ज गरिदियो भने यता आयो भने यो के हुन्छन्? माइनस हुन्छन्। एकदम सिम्पल कन्सेप्ट। अब यहाँबाट के गर्नुहोस्? लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड के गर्नु छन्? मिलाउनु छन्। यहाँनिर यो वान लेखिदिनुहोस्, यसलाई साइड चेन्ज गर्नुहोस् त माइनस यहाँनिर कति लेख्ने? 2 sine A by two into sine B by यो टू, यो टू है। त्यसपछि यो साइन कति? सी बाई टू। त्यसपछि इक्वल टु, यसलाई साइड चेन्ज गर्नुहोस्। यो माइनस छ भने यहाँनिर के लेख्ने? प्लस लेख्ने, मिलाएर लेख्नुहोस् sine square A by two। यो पनि माइनस साइड चेन्ज गर्यो भने यो कति हुन्छन्? बी, यानि साइन स्क्वायर बी बाई यो कति? टू। यो जस्ताको त्यस्तै त्यही नै क्यालकुलेसन गर्नु थियो। Sine square A by two plus sine square B by two plus sine square C by two equal to 1 minus 2 sine A by two into sine B by two into sine C by यो कति? टू। यही नै हो। यो राइटमा छन् र यो केमा छन्? लेफ्टमा। यही कुरोलाई यसरी मिलाएर लेखिदिनुहोस्, sine square A by two plus sine square B by two plus sine square C by two equal to 1 minus 2 sine A by two sine B by two sine C by two। Hence proved। यो यसको यो कन्सेप्ट, यो कन्सेप्टबाट पनि यसलाई हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ। यसको नेक्स्ट मेथड पनि छ, त्यो मेथडबाट हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। कन्सेप्ट बुझ्नुहोस्, सिक्नुहोस् र सिकाउनुहोस्, राम्रो बन्नुहोस्। जीवनमा जहिले पनि फाइदा नै फाइदा हुनेछ नै।